प्रदेश डायरी कार्यक्रमको 36औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको एफएम 98, 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानून निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौं। त्यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूको बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौं। अनि विभिन्न विषयमा आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौं। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय तेह्रथुमका प्रमुख विशाल पोखरेलसँग गरिएको कुराकानी, प्रदेश सरकारबाट अनुदान पाएपछि पुगेको फाइदाका बारेमा हात्तीखर्क दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड छथर जोरपाटी गाउँपालिका वडा नम्बर 1 धनकुटाका व्यवस्थापक लालबहादुर कार्कीसँग गरिएको कुराकानी र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौँ। प्रदेश सरकार अन्तर्गत रहेको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय तेह्रथुमले जिल्लामा सिंचाईको विकास र जल उत्पन्न प्रकोप नियन्त्रण सम्बन्धी विभिन्न योजनाहरू सञ्चालन गरिरहेको छ। तेह्रथुम जिल्लामा सिंचाईको अवस्था, चालु आर्थिक वर्षमा सञ्चालित योजनाहरू र योजनाहरू कार्यान्वयन गर्दा देखिएका चुनौतीहरू लगायतका विषयमा केन्द्रित भएर सहकर्मी बलराम दाहालले जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय तेह्रथुमका प्रमुख विशाल पोखरेलसँग कुराकानी गर्नुभएको छ। अब सुनौ यो कुराकानी।
जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय तेह्रथुमका प्रमुख विशाल पोखरेलज्यू, यहाँलाई रेडियो कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
प्रमुखज्यू, जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय तेह्रथुम मार्फत चालु आर्थिक वर्ष 2078-79 मा के कस्ता योजना तथा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, जानकारी गराइदिनुहोस् न।
जलस्रोत तथा सिंचाई विकास डिभिजन तेह्रथुमबाट हाम्रो कार्यक्रम अन्तर्गत दुई प्रकारका कार्यक्रमहरू समावेश छन्। एउटा सिँचाइका हामी पूर्वाधार, नयाँ सिँचाइ योजना र पुरानो योजनाको पुनर्स्थापना र मर्मत सम्भार जस्तो सिँचाइतर्फ गर्छौँ भने अर्को जलोत्पन्न प्रकोप नियन्त्रण भनेर हामी बाढी पहिरो संरक्षणबाट क्षति पुगेको ठाउँहरूको संरक्षण र यसरी दुई प्रकारको कार्यक्रमहरू हामी बिच समावेश छन्। यस डिभिजन चाहिँ प्रदेश सरकार अन्तर्गतको डिभिजन हो। त्यसैले हामी कहाँमा प्रदेश सरकार अन्तर्गतका कार्यक्रमहरू छन् भने त्यस्तै प्रदेश सरकारलाई सङ्घबाट अनुदान आउने सङ्घ सशर्त अनुदान हुन्छ र सङ्घ सशर्त अनुदान अन्तर्गत पनि केही योजनाहरू छन्। प्रदेश सरकारतर्फ भन्नुपर्दा हामी कहाँ 54वटा सिँचाइ योजनाहरू अहिले छन्, जसमध्येमा प्रदेश सरकारमा बजेटको अभाव भएको कारणले अथवा बजेट अपर्याप्त भएको कारणले हामी 54वटा सिँचाइ योजनाहरूमध्येमा अहिलेसम्म 19वटा सिँचाइ योजना मात्रै स्वीकृत गरेर कार्यान्वयनमा लगेका छौँ। बाँकी योजनाहरू हामी बिस्तारै बिस्तारै लाने नै छौँ। जसमध्ये 19वटा मध्येमा 14वटा चाहिँ मझौला सिँचाइ आयोजना अन्तर्गत छन्, जसमा हामी सतह पुलहरू निर्माण गर्छौँ भने 5वटा चाहिँ नयाँ प्रविधिमा आधारित सिँचाइ योजना भन्छ, जसमा हामी थोपा सिँचाइ अनि स्प्रिङ्कल सिँचाइ, फोरा सिँचाइ र पानी नभएको ठाउँमा पम्प गरेर लिफ्ट सिँचाइ बनाउने गर्छौँ। त्यस्तै यी बाहेक अरू सालबसाली योजनाहरू केही जलोत्पन्नतर्फ छन् र सङ्घ सशर्ततर्फ भन्नुपर्दा एउटा एसियाली विकास ब्याङ्कको सहयोगमा अनुदानमा दुईवटा कार्यक्रम सञ्चालित छन्, कुवेत सरकारको अनुदानमा दुईवटा सञ्चालित छन्।
र नेपाल सरकारकै मझौलातर्फ 8वटा योजनाहरू सञ्चालित छन् भने अन्यकै मर्मत सम्भारका योजनाहरू छन् सर।
हजुर हजुर, यहाँले जानकारी गराउनुभयो सिँचाइ योजनाको बारेमा र अहिले कार्यान्वयनमा आएका सिँचाइ योजनाहरूको कार्य प्रगति कस्तो छ, कुन चरणमा छन् ती सिँचाइ योजनाहरू?
हाम्रो प्रदेशतर्फ जम्मा कुल बजेट 4 करोड 60 लाख मात्र रहेको छ। यो भनेको एकदमै अपर्याप्त छ। केही यो सङ्घीयतापछि प्रदेश हाम्रो अब सङ्घीयतामा गइसकेपछि जब प्रदेशको कार्यान्वयनमा गयो भने त्यसपछि चाहिँ प्रदेश सरकारतर्फ बजेट अपर्याप्त भएर हामीले योजनाहरू कार्यान्वयन गर्न सकेको छैनौँ। पहिला सङ्घीयताभन्दा अगाडि चाहिँ हामीले धेरै योजनाहरू सञ्चालनमा लाने गरेका थियौँ भने अहिले त्यति छैन। त्यसैले बजेट एकदमै अपर्याप्त छ। 4 करोड 60 लाख बजेट छ, जसमा हाम्रो हालसम्मको वित्तीय प्रगति 37% रहेको छ भने भौतिक प्रगति 60% भन्दा बढी रहेको छ। त्यस्तै सङ्घ शर्ततर्फ हाम्रो जम्मा बजेट 8 करोड 2 लाख बजेट थियो भने यसमा हामी अहिलेसम्म वित्तीय प्रगति 26% मात्र रहेको छ भने भौतिक प्रगति यसको पनि 60% भन्दा बढी छ। यसमा वित्तीय प्रगति कम देखिनुमा हाम्रो यो जुन 8 करोड 2 लाख रुपियाँ बजेट छ यसमध्येमा झन्डै 2 करोड पैसा फ्रिज भएर जाने, हाम्रो खर्च हुने नभएर फिर्ता गर्नुपर्ने हुन्छ, त्यही भएर कम देखिएको। सबैतिर हाम्रो अहिले भौतिक प्रगति 60%को हाराहारी छ।
हजुर हजुर, अब यो तेह्रथुम जिल्लामा यो सिँचाइको अवस्था कस्तो छ, समग्र जिल्लाको सिँचाइ सुविधाको अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
तेह्रथुम जिल्ला एउटा पहाडी जिल्ला हो र यो क्षेत्रफल पनि तुलनात्मक रूपमा अलि सानो जिल्ला रहेको छ। यसमा 6वटा गाउँपालिका छन्, जसमध्येमा छथर गाउँपालिका जुन धनकुटा जिल्लाको सिमानामा छ, त्यसमा पानीको स्रोतहरू अलिक कम रहेको छ। एउटा तेलिया खोला छ भने अरू पानीको स्रोत अलिक कम रहेको छ भने तम्मरको कोरिडोरमा चाहिँ सुक्खाग्रस्त क्षेत्रहरू रहेको छ। त्यो जुन जुन गाउँ छथरमा पनि पर्छ, त्यसपछि यता म्याग्लुङमा पनि पर्छ र पछि एदापमा पनि पर्छ र आशाई गाउँपालिकामा पनि पर्छ। त्यो कोरिडोर चाहिँ त्यो एरिया चाहिँ अलिक सुक्खाग्रस्त क्षेत्र रहेको छ भने अन्य ठाउँहरूमा पानीको राम्रै स्रोत भएको हुनाले सिँचाइको अहिले नै के अरे सिँचाइ योग्य जमिनहरू अन्य क्षेत्रहरूमा राम्रो रहेको छ। विशेष गरी हामी कहाँ पिङ्गुवा खोलाबाट सबैभन्दा बढी सिँचाइ योजनाहरू बनेका छन् भने त्यस्तै अन्य लम्बु खोला, साङमाया खोला, खरुङ्गा खोला, फुङ्गा खोला, तेलिया खोला जस्ता योजना खोलाहरूबाट पनि अन्य योजनाहरू बनेका छन्। समग्रमा यहाँको धेरै जसो क्षेत्रफलमा सिँचाइ योग्य जमिनहरू रहेको हुनाले सिँचाइको राम्रै सम्भावना रहेको छ र जहाँ पानीको पर्याप्त स्रोत छ भने त्यहाँनिर हामी सतह सिँचाइ योजना बनाउँछौँ, अघि मैले भनेको थिएँ। र पानी नै नभएको जुन तम्मरको सुक्खाग्रस्त क्षेत्रहरू छ त्यस्तो ठाउँहरूमा चाहिँ हामीले अहिले हामी कहाँ एउटा हामीले लिफ्ट योजना पानीलाई तम्मर वा अन्य खोलाहरू, विशेष गरी तम्मरबाटै छ धेरै जसोमा र कहीँ एक दुईवटा खोला खरुङ्गा खोलाहरूबाट पनि छ, तम्मर वा अन्य खोलाहरूबाट हामीले लिफ्ट गरेर पानी पम्प गरेर त्यो सुक्खा ठाउँहरूमा जहाँ पानीको एकदमै अभाव छ त्यो ठाउँहरूमा हामीले एउटा सिँचाइ योजना सम्पन्न गरिसकेका छौँ भने अन्य 3वटाको डिपिआर तयार गरिसकेको छौँ र त्यो डिपिआर तयार गरिएको 3वटा सहित जम्मा 8वटा हाम्रो अन्य योजनाहरू पनि रातो किताबमा रहेका छन्, ती पनि बिस्तारै कार्यान्वयनमा लानेछौँ। एउटा ट्युरेन लिफ्ट सिँचाइ योजना म्याग्लुङ नगरपालिकामा हामीले पानीको सफल परीक्षण गरिसकेका छौँ। त्यसको हिसाबले त्यो योजना सफल परीक्षण गरे पश्चात हामीले अन्य योजनाहरू त्यसलाई पाइलट प्रोजेक्टको रूपमा ल्याएका थियौँ र त्यो सम्पन्न भइसकेपछि हामीले अन्य योजना कार्यान्वयनमा लान्छौँ भनेर सोचेको थियौँ र त्यो सफल भएको हुनाले अब अन्य लिफ्टको योजनाहरू पनि हामी कार्यान्वयनमा लैजाँदैछौँ बिस्तारै बिस्तारै।
हजुर हजुर, प्रमुखजी, अघि यहाँले जानकारी गराउनुभएका जुन तेह्रथुम जिल्लामा सञ्चालन भइरहेका सिँचाइका योजनाहरू चाहिँ पुरा भइसके पछाडि चाहिँ तेह्रथुम जिल्लामा सिँचाइको क्षेत्रमा कस्तो परिवर्तन आउँछ, कति किसान चाहिँ लाभान्वित हुन्छन्, यसको बारेमा कस्तो आकलन गर्नुभएको छ?
सिँचाइ योजना विशेष गरी हामीले दुई प्रकारका हुन्छन्। एउटा चाहिँ हामीले बिल्कुलै नयाँ योजना जहाँ पानीको स्रोतबाट नयाँ कुलो बनाएर, नयाँ कुलो नभएको ठाउँमा त अब पानीको स्रोत नै हुँदैन, त्यो पुरै सुक्खा ठाउँ हुन्छ र त्यहाँनिर अब पानी कम लाग्ने वर्षामा पनि अब त्यो हाम्रो क्रपिङ इन्टेन्सिटी भन्छ त्यो एकदमै कम हुन्छ। पानी नै नभएपछि के अरे कृषिमा पानी कम लाग्ने बालीहरू विशेष गरी बर्खाको समयमा पानी हुने भएको हुनाले र वर्षाको पानीमा को भरमा मात्रै सिँचाइ हुने भएको हुनाले त्यो ठाउँहरूमा एकदमै कमी बालीहरू लगाउने गरिन्छ भने नयाँ योजना बनिसकेपछि त्यहाँनिर बाह्रै महिना उहाँहरूलाई पर्याप्त पुग्ने गरी हामीले पानी आरसिसी कुलो बनाउँछौँ या पाइपबाट एचडिपी पाइप भन्छ त्यसको कुलो बनाउँछौँ र त्यसबाट हामीले मुहानहरू छोडिदिएर ती बारीहरूमा पानी कृषकहरू लगाउनुहुन्छ। त्यो ठाउँमा आमूल परिवर्तन नै हुन्छ। विशेष गरी पहिला पहिला अब धान खेत अथवा अन्य बालीहरू नै लगाउनुहुन्थ्यो भने अहिले कृषकहरू नगदे बालीहरू र तर्फ आकर्षित हुनुभएको छ। नगदे बालीमा आकर्षित हुनु भनेको उहाँहरूको आर्थिक स्थिति पहिला जुन थियो र योजना बनिसकेपछि त्यसमा आमूल परिवर्तन पक्का पनि हुने नै छ। र त्यसमा पनि नगदे बालीमा पनि तेह्रथुम जिल्लामा र पूर्वको अन्य पहाडी जिल्लाहरू जस्तै तेह्रथुम जिल्लामा पनि अलैँची खेती बढी लगाउनुहुन्छ र पहिला पानी नभए ठाउँमा अब अहिले खेती लाउँदाखेरि अलैँचीको भाउ एकदमै राम्रो भएको हुनाले र त्यो ठाउँमा धेरै परिवर्तन भएको देखिन्छ। र अघि मैले नयाँ योजना भने अर्को पुनर्स्थापना योजना भन्छौँ, जुन चाहिँ कृषकहरूले पहिला आफैले बनाउनु भएको हुन्छ, जसमा पानीको चुहाव धेरै हुन्छ। वर्षमा धेरैपल्ट त्यो कुलोलाई मर्मत सम्भार गरेर दुःख गरेर उहाँहरूले जसोतसो चलाइराख्नु भएको हुन्छ र त्यो समय जुन उहाँहरू कुलोमा आइराख्नुपर्छ त्यो समय उहाँहरूको अब अन्य आवश्यक समय पनि उहाँहरूले त्यसमा खर्च गर्नु परिरहेको छ र त्यो गर्दा पनि पानी राम्रोसँग बारीमा आइपुगेको थिएन भने त्यस्तो यो ठाउँमा चाहिँ हामीले पुनर्स्थापना योजना उहाँहरूले बनाउनु भएको माटोको कुलोलाई हामीले अब व्यवस्थित तवरले नयाँ अर्को कुलो निर्माण गरिदिन्छ, जसबाट उहाँहरूलाई पर्याप्त रूपमा पानी प्राप्त हुन्छ। उहाँहरू मर्मत सम्भारको लागि र कुलो सोर्नलाई सफा गर्नलाई बेला बेलामा आइराख्नु पर्दैन र त्यो ठाउँमा पनि परिवर्तन भएको हुन्छ। विशेष गरी नयाँ यो कुलोमा चाहिँ आमूल परिवर्तन नै भएको हामीले पाइएको छौँ सर।
हजुर हजुर। प्रमुखजी, अब कृषकहरूले यस कार्यालय मार्फत सिँचाइ सम्बन्धी योजनाहरू माग गर्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, कस्तो प्रक्रिया पुरा गर्नुपर्छ?
कृषकहरूले कार्यालयमा सिँचाइ योजना माग गर्दाखेरि एउटा प्रक्रिया हुन्छ, जसमा हामी कहाँ एउटा अनुरोध फारम हुन्छ, उहाँहरूले योजना अनुरोध फारम हुन्छ, त्यो योजना अनुरोध फारम उहाँहरूले भर्नुहुन्छ र त्यो भर्दाखेरि केही उहाँहरूले धरौटी, जस्तो रोपनीको 5 रुपियाँको दरले धरौटी, मानौँ कसैको 1000 रोपनी छ भने 5 रुपियाँको दरले उहाँहरूले 5000 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ र त्यो सँग माग फारममा जे जे भर्नुपर्ने डाटाहरू छ उहाँहरूको सिंचित क्षेत्रको सम्पूर्ण डाटाहरू भर्नुपर्ने हुन्छ र उहाँहरूले यसरी माग गरिसक्नु भएपछि हामीले सुरुमा योजना पहिचान भन्छौँ, आइडी भनिन्छ। त्यो ठाउँमा योजना बनाउनलाई कतिको आवश्यक छ त, पानी कस्तो छ, खेतबारी कस्तो छ, भूगोल कस्तो छ, माटो कस्तो छ, अब कृषकहरूले कतिको चासो राख्नु भएको छ, उहाँले कतिको आवश्यकता बोध गर्नुभएको छ, त्यो सबै कुरा हेर्छौँ हामी। मुहानमा गएर पानीको स्रोत नाप्छौँ, त्यो स्रोतले उहाँले माग गर्नुभएको एरियामा त्यो पानी कतिको पुग्छ, त्यो सबै कुरा हेरेर त्यो योजना राम्रो लागेछ भने, बनाउन उचित लाग्यो भने हामीले त्यसपछि दोस्रो चरणमा सर्वेक्षणको चरणमा लान्छौँ र योजना सर्वेक्षण भइसकेपछि अनि त्यसपछि योजना बिस्तारै निर्माणको चरणमा जान्छ।
हजुर हजुर। अब यस कार्यालयको कार्यक्षेत्र भनेको जल उत्पन्न प्रकोप नियन्त्रण पनि हो, अघि यहाँले पनि जानकारी गराउनु भयो। यसतर्फ चाहिँ कुन कुन ठाउँमा कस्ता कस्ता योजनाहरू सञ्चालन भइरहेका छन् प्रकोप नियन्त्रणको क्षेत्रमा?
जल उत्पन्न प्रकोप नियन्त्रणको क्षेत्रमा हामी कहाँ ठुला योजनाहरू छैनन् अहिले। सालबसाली योजनाहरू एउटा योजनामा 10 लाख, 15 लाख, 20 लाख हो त्यस्ता विभिन्न खोलाहरूमा जहाँनिर विशेष गरी बस्तीहरूमा अथवा खेतहरूमा बाढीले असर गरिरहेछ त्यस्तो ठाउँमा बनाउनको लागि त्यस्ता योजनाहरू छन् भने अन्य आकस्मिकतर्फ हामी कहाँमा एउटा बजेट हुन्छ, त्यो एकदम आवश्यक हुन्छ। जस्तो कि अहिले कार्तिक 2 गते ठुलो वर्षा भयो, त्यो वर्षाले धेरै ठाउँ धेरै क्षति गर्यो, धेरै घरहरू जोखिममा परे। हामी कहाँ पहिरो नियन्त्रणको लागि यति धेरै माग आयो कि हामी कहाँ भएको बजेटले हामीले सबै उहाँ जो पीडितहरू हुनुहुन्छ उहाँ कहाँ सबै कहाँ अझै पनि हामीले पहिरो नियन्त्रण वा संरक्षणको कार्य गर्न सकिरहेको छैनौँ र यसमा हामीले थप बजेट पनि आवश्यकता अनुसारको थप बजेट पनि माग गरेको छौँ। त्यो भने हामी सायद सबै जहाँ पहिरोबाट घर क्षति अथवा कहीँ विशेष गरी घर क्षति भएको ठाउँलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ भने त्यसपछि गोठहरू अनि बारीहरू क्षति, बाटोहरू क्षति भएको ठाउँलाई पनि दोस्रो प्राथमिकतामा, त्यो पहिलो प्राथमिकता भएको ठाउँमा संरक्षणको कार्य सम्पन्न भएपछि त्यो ठाउँमा पनि गर्छौँ। र अघि भने जल उत्पन्न प्रकोप नियन्त्रणतर्फ हामी कहाँ योजना जुन वर्षैपछि साल बसाली रूपमा आउँछ, बजेट आउँछ र त्यही वर्ष खर्च गर्नुपर्छ, त्यस्ता योजना हामी कहाँ 10-12 वटा योजनाहरू रहेका छन्।
हजुर हजुर। अब यस कार्यालयबाट विभिन्न योजनाहरू सञ्चालन गर्दा चाहिँ अहिलेसम्म यहाँहरूले के कस्ता चुनौतीको सामना गर्नु परेको छ, चुनौतीहरू के के छन्?
हामी कहाँ योजनाहरू धेरै छन्, योजना अनुसारको हामी कहाँ बजेट छैन। प्रदेश सरकार अन्तर्गत एकदमै अपर्याप्त बजेट भएको हुनाले हामीले सम्पूर्ण योजनाहरूलाई सम्पन्न गर्न सकिरहेका छैनौँ। हामीले निर्माण व्यवसायीसँग सम्झौता गरेर पनि उहाँहरूले भएको कामको भुक्तानी गर्न सकिरहेका छैनौँ धेरै ठाउँमा। सबैभन्दा ठुलो हामी कहाँ समस्या यही छ। त्यस्तै यस कार्यालयबाट सिँचाइ योजना निर्माण सँगसँगै हामीले अन्य जस्तो संस्थागत रूपमा उहाँहरू सक्रिय हुन सकिराख्नु भएको छैन र त्यसमा हामीले संस्थागत विकासको तालिम पनि उहाँहरूलाई दिइरहेका छौँ र त्यस्तै हामीले अन्य हामी बाहेक अन्य कतैबाट सिँचाइ योजनाहरू उहाँले निर्माण गरिराख्नु भएको छ भने अथवा आफै पनि गरिराख्नु भएको छ भने हामीले प्राविधिक सहयोग पनि गरिरहेको छौँ। र यस्तो यी विभिन्न हाम्रो कार्ययोजनाहरूमा विशेष गरी एकै प्रकृतिको योजनाहरू निर्माण गरिरहेको भएको हुनाले हामीलाई निर्माणमा त्यति धेरै प्राविधिक समस्या छैन। ठुलो समस्या भनेको एउटा बजेटको हो र अर्को हामी कहाँ दरबन्दी अनुसारको कर्मचारीहरू एकदमै कम रहेको छौँ र दोस्रो समस्या भनेको त्यही रहेको छ।
हजुर हजुर। अब यस कार्यालयबाट सञ्चालन भइरहेका सिँचाइ योजना तथा यो कुलोको चाहिँ दिगो व्यवस्थापनका लागि चाहिँ यहाँहरूले कस्तो व्यवस्था गर्नुभएको छ?
हामीले सुरुमा योजना निर्माण गर्दा नै यो दिगो होस् भन्ने हिसाबले नै हामीले संरचनाहरू प्रस्ताव गरेको हुन्छौँ। जस्तो पहिरो भए हुने ठाउँमा त्यही प्रकारको संरचनाहरू र अन्य ठाउँहरूमा अब सिपेजहरू पानी चुहिने ठाउँहरूमा त्यही खालको समस्याहरू, सुक्खा ठाउँहरूमा त्यही खालको संरचनाहरू हामीले निर्माण गरिरहेको हुन्छ। जब हामीले बनाएको योजना चाहिँ दिगो रूपमा सञ्चालन हुन्छ भन्ने हिसाबले नै बनाइन्छ। तर पहाड हो, कहिलेकाहीँ आकाशमा पहिरो आइदिन्छ, कहिलेकाहीँ आकस्मिक पानी पर्छ अथवा कहिलेकाहीँ भूकम्पले पनि क्षति गर्न सक्छ। त्यस अवस्थामा भने हामी कहाँ एउटा क्षतिग्रस्त योजनाहरूको मर्मत सम्भार भनेर थोरै बजेट हुन्छ र त्यस बजेट मार्फत उहाँहरूको योजनाहरूलाई मर्मत सम्भार गरेर हामीले बनाएको योजनाहरू सञ्चालन हुने अवस्थामा गएका छन् भने त्यताबाट बजेट दिएर पनि हामीले ती योजनाहरू सञ्चालन गर्छौँ। अहिलेसम्म बनेका योजनाहरू सबै योजनाहरू राम्रैसँग सञ्चालन भइरहेछन् र दिगो रूपमै सञ्चालन भइरहेको हामीले पाएका छौँ। र अर्को हामीले बनाएको संरचना निर्माणहरू, निर्मित संरचनाहरू गुणस्तरीय बनेको छ भने ती योजनाहरू दिगो रूपमा बिना टुटफुट सञ्चालनमा ल्याउन सकिन्छ र त्यसको लागि गुणस्तर दिनका लागि हामी सकेसम्म हामीहरू प्रायः फिल्डमै हुन्छौँ र त्यो नहुँदा पनि उपभोक्ताहरूलाई हामीले गुणस्तर नियन्त्रण सम्बन्धी तालिम दिएको हुन्छौँ। हामी कहाँ एउटा निर्माण व्यवसायीले पनि निर्माण गर्ने गरेको छ भने अर्को कुरा समिति मार्फत पनि हामीले निर्माणको काम गर्छौँ र उपभोक्ताहरूलाई हामीले गुणस्तर नियन्त्रण लगायतको तालिमहरू दिएको हुन्छौँ।
हजुर, अब कुराकानीको अन्त्यमा तपाईँ यस कार्यक्रम मार्फत रेडियो सुन्नुहुने कृषकहरू, तेह्रथुमवासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म कृषकहरूलाई यहाँको ठाउँमा पानी छ र पानीको स्रोत छ भने, सानो स्रोत छ भने पनि हामीले पाइप मार्फत ल्याएर र ट्याङ्कीमा पानी सञ्चित गरेर यहाँ कृषियोग्य जमिनमा हामीले तरकारी बालीहरूको लागि थोपा सिँचाइ, फोहोरा सिँचाइ मार्फत पनि बनाउन सक्छौँ। यहाँहरूकोमा पानीको राम्रो स्रोत छ भने हामीले ठुला योजनाहरू पनि बनाउन सक्छौँ र यहाँहरूकोमा पानीको स्रोत नै छैन भने पनि नजिकै कुनै स्रोत छ जसबाट पानी पम्प गरेर ल्याउन सकिन्छ भने त्यस सम्बन्धीबाट पनि हामीले योजनाहरू निर्माण गर्ने गरेका छौँ। र यहाँहरूको ठाउँमा त्यस्तो योजनाहरू छ र यहाँहरूले अहिलेसम्म माग फारम हामी कहाँ पेश गर्न छुटाउनु भएको छ भने कृपया यसै मार्फत यहाँहरूले अफिसको मोबाइल नम्बर वा हाम्रो फेसबुक पेजहरू हुन्छ जहाँ जलस्रोत तथा सिँचाइ विकास डिभिजन तेह्रथुम भनेर सर्च गर्नुभयो भने यहाँहरूले पाउनुहुन्छ, त्यहाँ पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। र योजना एकपल्ट निर्माण भएर अहिले तपाईँको राम्रोसँग चलेको छ, तर भविष्यमा भोलिपरि आउने केही समस्याहरू पर्न सक्छ, त्यति बेला अप्ठ्यारो पर्न सक्छ। त्यसैले मर्मत कोष यहाँहरूले अहिलेदेखि नै केही रकम यहाँहरूले जुन कृषिमा पानी लगाउनु भएको छ त्यसबाट केही उब्जनी हुन्छ र उब्जनी भएपछि यहाँले बिक्री गर्नुहुन्छ र बिक्री भएको केही रकम, रोपनीको यति रकम भनेर कम्तीमा पनि यहाँहरूले मर्मत कोष भनेर, जस्तो हामी पानीको पैसा तिर्छौँ, बत्तीको पैसा तिर्छौँ, गाडी चढ्दा पैसा तिर्छौँ, सबै ठाउँ तिर्छौँ, तर सिँचाइमा चाहिँ अझै पनि सिँचाइ सेवा शुल्क भन्छौँ हामी, यो उठाउने संस्कृति अझै पनि विकास भइसकेको छैन। कृपया पैसा उठाउन प्रयास गर्नुहोस् र त्यो पैसा सरकारको राजस्वमा जाँदैन, त्यो पैसा यहाँहरूको योजनाको मर्मत सम्भारमा खर्च हुन्छ भन्न चाहन्छु। र विशेष गरी पहिरो जुनको नियन्त्रणको काम, पहिरो जिल्लाभरि गए पनि धेरै मागहरू हामी कहाँ यहाँ म्याङलुङबाट मात्रै बढी माग अरूतिर पनि आएको छ, तर म्याङलुङको दाँजोमा एकदम कम आएको छ। र यहाँहरूकोमा जल उत्पन्न प्रकोप जस्तो बाढी पहिरो लगायतका केही समस्याहरू छ भने पनि यहाँहरूले हामी कहाँ आएर योजना माग गर्न सक्नुहुन्छ।
यति बेला तपाईँ रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट कार्यक्रम प्रदेश डायरी सुन्दै हुनुहुन्छ। कार्यक्रममा भर्खरै सुन्नुभयो जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय तेह्रथुमका प्रमुख विशाल पोखरेलसँग गरिएको कुराकानी। अब अर्को प्रसंग। धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 1 मा विक्रम सम्वत 2047 सालमा हात्तीखर्क दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको स्थापना भएको हो। 10 लिटर दुधबाट सुरु भएको यस सहकारीमा हाल दैनिक 1100 लिटर दुध संकलन हुने गरेको छ। यस सहकारी संस्थाले गत आर्थिक वर्षमा प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट करिब 25 लाख अनुदान प्राप्त गरेको छ।
अनुदानको रकम केमा खर्च गरियो अनि अनुदान प्राप्त भएपछि सहकारीमा आबद्ध कृषकहरूलाई कस्तो फाइदा पुगेको छ त? यसै बारेमा हामीले हात्तीखर्क दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड, छथर जोरपाटी गाउँपालिका, वडा नम्बर 1 धनकुटाका व्यवस्थापक लालबहादुर कार्कीलाई सोधेका छौँ।
यो हामीले गत आर्थिक वर्षमा 25-75 पर्सेन्टको कार्यक्रम अनुसार यो व्यावसायिक पशुपालन सम्बन्धी कार्यक्रममा 25 लाखको कार्यक्रममा अब 24,59,616 रकम भुक्तानी प्राप्त भयो। अनि हामीले 25% गर्दा हामीले जम्मा 33,34,000को चाहिँ कार्यक्रम सञ्चालन गरेका थियौँ।
हजुर, अब यहाँले भन्नुभयो होइन, जम्मा प्रदेश सरकारबाट 25 लाख, त्यसमा केही पर्सेन्ट चाहिँ अब केही काटिए पनि यहाँहरूले 24 लाखभन्दा माथि चाहिँ अनुदान रकम प्राप्त गर्नुभयो। त्यो अनुदान रकम पाउनको लागि चाहिँ कतिको सजिलो थियो, कस्तो कस्तो प्रक्रिया अपनाउनु पर्यो नि?
यो सुरुमा कार्यक्रम छनौट गर्न त सजिलै प्रक्रिया भएको थियो। पछि हामी पनि पहिलो त्यो लाभग्राही भएको हुँदा पछि हामीलाई धेरै कठिन भयो र त्यसमा पछि कार्यक्रम सञ्चालन गर्ने अवस्थामा अब धेरै कार्यक्रम हाल्ने कुरो भयो। अब धेरै कार्यक्रम हाल्दाखेरि अब हामीले 10-11वटा कार्यक्रम सञ्चालन गऱ्यौँ। अब त्यसमा एउटा सुरुमा हामीले गोठ सुधार गऱ्यौँ 20वटा, 20 जना कृषकलाई, अनि 20 जना कृषकलाई हामीले च्याप कटर वितरण गऱ्यौँ घाँस काट्नको लागि। हामी अहिले 104 जना सेयर सदस्य छौँ उक्त सहकारी संस्थामा। त्यो प्रत्येक सेयर सदस्यलाई हामीले 15 लिटर क्यान दुध बोक्नको लागि खरिद गरेर वितरण गऱ्यौँ व्यक्तिगत। अनि दुध सङ्कलन गर्नको लागि 40 लिटर क्यान हामीले 10 थान खरिद गऱ्यौँ र दुध हात्तीखर्कबाट हामीले ढुवानी गरेर हिले कुवा पानीमा सम्म लानको लागि हामीले दुईटा 1000 लिटरका स्टिललेस ट्याङ्की खरिद गऱ्यौँ र एउटा हामीले जेनेरेटर 15 केभीको जेनेरेटर पनि आवश्यक भएर त्यो पनि खरिद गऱ्यौँ र गोष्ठी तालिमहरू सबै सञ्चालन गर्दाखेरि हामीले 33,34,000को कार्यक्रम गऱ्यौँ र त्यसमा बिल भरपाईहरू चाहिँ मिलाउनलाई चाहिँ अलि अब टाढा प्रदेश विराटनगर भएकोले गर्दा समन्वयकारी भूमिका अलिक टाढा भएकोले अलिक कठिनाइ नै अवस्था हो।
हजुर, अब अनुदान रकम पाएपछि धेरै क्रियाकलापहरू गर्नुभएको रहेछ यहाँहरूले। कस्तो परिवर्तन आएको छ त तपाईँको सहकारीमा यसरी अनुदान प्राप्त भइसकेपछि अहिले?
गोठ सुधार र च्याप कटर दिएकोमा त्यति बेर एउटा गाई पाल्थ्यो भने अब अहिले डबल तीनवटासम्म गाई पाल्ने कृषकले जाँगर हौसला गरेको छ। र त्यो च्याप कटरबाट चाहिँ हजुरको एउटा गाईलाई पुग्ने त्यसै सिँगै घाँस हाल्दाखेरि त्यो काटेर दिँदा त्यसले 3 माउसम्मलाई पुग्ने हुँदा त्यसबाट चाहिँ धेरै फाइदा नै देखियो र अब त्यो अब 104 जनामा त्यो अनुदान चाहिँ कमै देखियो।
हजुर, अब 104 जना चाहिँ यहाँहरूको सहकारीको सेयर सदस्य हुनुहुन्छ। अब थुप्रैजना पशुपालक कृषक हुनुहुन्छ। यसरी अनुदान यहाँहरूको सहकारीले पाइसकेपछि कृषकहरूले, अब तपाईँ त व्यवस्थापक हुनुहुन्छ, कस्तो प्रतिक्रिया दिनुभयो, के भन्नुहुन्छ नि उहाँहरू?
अहिले पहिले गरेको कार्यक्रम ठिकै छ, अब फेरि फेरि पनि अलिक बढी कार्यक्रमहरू सम्पूर्ण सेयर सदस्यलाई यो कार्यक्रम चाहिँ पुगेदेखि राम्रो हुन्छ भन्ने चाहिँ प्रतिक्रियाहरू आइरहेछ।
यहाँहरूले यसरी प्रदेश सरकारबाट अनुदान प्राप्त हुन्छ, प्राप्त गर्न सकिन्छ भन्ने कतिको अपेक्षा राख्नु भएको थियो?
हामीले सुरुमा त अपेक्षा थिएन, पछि विज्ञापन जिल्ला भेटनरी पशु विज्ञान केन्द्रमा चाहिँ सूचना हेऱ्यौँ। सूचना हेरेपछि हामीले प्रपोजल पेस्यौँ। पेसेपछि हाम्रो अनुगमन हुँदा हाम्रो छनौटमा आयो। अनि छनौटमा आएपछि सुरुमा त सजिलै नै भयो।
अब आगामी दिनमा अझ यहाँहरूको सहकारी संस्थालाई व्यवस्थित गर्नको लागि चाहिँ प्रदेश सरकारबाट कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ?
हामीले त प्रदेश सरकारबाट अब हाम्रो अहिले ढुवानीको एकदमै आवश्यक छ, ढुवानीलाई गाह्रो छ। हामीले हात्तीखर्कबाट हिले पुर्याएको 2.5 रुपियाँ लिटरले दुध ढुवानी गर्छौँ। अब त्यसमा हाम्रो 70-80 हजार मासिक ढुवानीमा खर्च हुन्छ। त्यसको लागि हामीलाई ढुवानीको चाहिँ साधन गाडी उपलब्ध गराइदिएदेखि हुन्थ्यो भन्ने कुरो हामीले राख्यौँ। अब त्यसमा राख्दाखेरि अब 50% हुन्छ भन्ने कुरो भएपछि अब 50% सहकारीले खर्च गर्न नसकेपछि अब आगामी फलोअपको कार्यक्रममा 35 थान घाँस काट्ने च्याप कटर मेसिन चाहिँ उपलब्ध गराउँछौँ भन्ने चाहिँ उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ।
कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो प्रदेश सरकारबाट अनुदान पाएपछि पुगेको फाइदाको बारेमा हात्तीखर्क दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड, छथर जोरपाटी गाउँपालिका, वडा नम्बर 1 धनकुटाका व्यवस्थापक लालबहादुर कार्कीसँग गरिएको छोटो कुराकानी। कार्यक्रममा अब प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरूको पालो। गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टीएल राई।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले फागु पूर्णिमा होली पर्वको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री राईले हिजो शुभकामना सन्देश जारी गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषता भरिपूर्ण सुन्दर देश नेपालमा मनाइने विभिन्न चाडपर्वले सुदृढ सामाजिक एकता कायम गर्ने विश्वास व्यक्त गर्नुभयो। सांस्कृतिक विविधतायुक्त नेपाली समाजमा होली पर्वले समस्त नेपालीबीच सामाजिक सद्भाव, सहिष्णुता, राष्ट्रिय एकता र ऐक्यबद्धता कायम राख्न योगदान पुर्याउने विश्वास व्यक्त गर्दै मुख्यमन्त्री राईले सबैमा शुभकामना व्यक्त गर्नुभएको हो। होली पर्व यस वर्ष हिमाली तथा पहाडी जिल्लामा हिजो मनाइयो भने तराईका जिल्लामा आज धुमधामका साथ मनाइँदैछ। प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले मौलिक हकका रूपमा रहेको स्वास्थ्य सेवा दुर्गम क्षेत्रका लागि लक्षित वर्गलाई उपलब्ध गराउन दूर चिकित्सा प्रभावकारी हुने बताउनु भएको छ। प्रदेश नम्बर 1 स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय धनकुटाद्वारा गत मंगलबार विराटनगरमा आयोजित बैठकमा बोल्दै उहाँले आगामी असार मसान्त अगाडि सेवा सञ्चालन गरी जिल्ला अस्पतालहरूलाई जोड्न आग्रह गर्नुभयो। मन्त्री आङ्बोले सरकारी अस्पतालबीच आपसी सहकार्य गरी जनतालाई गुणस्तरीय उपचार सेवा प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य मन्त्री जयराम यादवले दुर्गम क्षेत्रका जनतालाई स्वास्थ्य सेवा प्रवाह गरे मात्र सिंहदरबारको अधिकार घर घरमा भन्ने अनुभूति हुने विचार व्यक्त गर्नुभयो। आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव सुमन दाहाल, स्वास्थ्य मन्त्रालयका सचिव अनुज भट्टचन, स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर मिङमर ग्याल्जेन शेर्पा र निर्देशनालयका प्रमुख ज्ञानेन्द्र बहादुर बस्नेत लगायतले दूर चिकित्सा सञ्चालनबाट प्रदेशको स्वास्थ्य क्षेत्रले गति लिने बताउनुभयो। कार्यक्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, मेची अस्पताल, कोशी अस्पताल, प्रदेश प्रयोगशाला, विश्व स्वास्थ्य संगठनका चिकित्सक, सूचना प्रविधि विज्ञको सहभागिता रहेको थियो। बैठकमा सहभागी चिकित्सकले दूर चिकित्सा सेवा प्रभावकारी सञ्चालनका लागि थप चिकित्सक र आवश्यक सञ्चार उपकरणको व्यवस्था गर्न माग गर्नुभएको थियो। प्रदेश नम्बर 1 का संस्कृति तथा पर्यटन मन्त्री खिनु लङ्वा लिम्बूले प्रदेशका पर्यटकीय केन्द्रको विकासका लागि गुरु योजना निर्माण गरिएकोले पर्यटनलाई रोजगारीसँग जोडी आर्थिक समृद्धि कायम गर्ने धारणा राख्नु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा गत सोमबार विराटनगरमा आयोजित प्रदेश तहमा पर्यटन विकास तथा प्रवर्धन एवं संघसँगको सहकार्य सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो धारणा राख्नु भएको हो। उहाँले पहाडी क्षेत्रका पर्यटकीय केन्द्रमा सहज आवागमनका लागि सडक विस्तार गरी निजी क्षेत्रको सहयोगमा सुविधा सम्पन्न होटल बनाएर स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। मन्त्रालयका सचिव ईश्वर कुमार गिरीले पर्यटन व्यवसाय एक अवसर भएको बताउँदै निजी क्षेत्र र सरकारबीच हातेमालो गरी यस क्षेत्रमा देखिएका समस्या समाधान गर्ने र आर्थिक विकासका लागि अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले पर्यटन क्षेत्र नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चर्चा गर्दै पर्यटकीय स्थलको सौन्दर्यीकरण गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्रालयका उपसचिव प्रकाश आचार्यले कार्यपत्र प्रस्तुत गर्दै पर्यटन अर्थतन्त्रको एउटा खम्बा भएको र राष्ट्रिय अर्थतन्त्रमा 10% योगदान रहेको जानकारी दिनुभयो। कार्यक्रममा पर्यटन व्यवसायी भविष श्रेष्ठ, पुण्य भट्टराई, उदय कुमार श्रेष्ठ, भूपाल चामलिङ, मन्जित देवान लगायतले पर्यटन व्यवसायीले प्रदेशमा तारे होटलको कोठा सम्बन्धी प्रावधानमा संशोधन हुनुपर्ने तथा ट्राभल एजेन्सी दर्ताका लागि 5 लाख रुपैयाँ धरौटीको व्यवस्था खारेज गर्न माग गरेका थिए। पर्यटन व्यवसायीले प्रदेशमा रात्रिकालीन व्यवसाय 24 घण्टा खुला गरेमा रोजगारीका साथै राजस्व वृद्धि भई आर्थिक चलायमान हुने धारणा राख्दै उहाँहरूले प्रदेशको राजधानी विराटनगरबाट लुक्लाका साथै अन्तरप्रदेश हवाई सेवा सञ्चालन गर्नुपर्ने, पर्यटन कार्यालयलाई प्रदेशका 14 जिल्लामा विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी प्रदेशमा साहसिक खेलको लागि योग्य भूमि रहेकाले पूर्वाधार विकासका लागि निजी क्षेत्रसँग सहकार्य गर्न सुझाव दिनुभयो। अन्तर्क्रियामा प्रदेशका 14 जिल्लाका होटल व्यवसायी, ट्राभल एजेन्सी, साहसिक खेल प्रवर्धक लगायतको सहभागिता रहेको थियो।
प्रदेश नम्बर 1 सरकारले सञ्चार क्षेत्रलाई सम्बोधन गर्ने गरी प्रदेश सञ्चार माध्यम व्यवस्थापन गर्न बनेको विधेयक 2078 प्रदेश सभामा गत सोमबार दर्ता गरेको छ। यातायात व्यवस्था तथा सञ्चार मन्त्रालयले दर्ता गरेको विधेयकमा रेडियो, टिभी, अनलाइन तथा पत्रपत्रिका सबैलाई एकीकृत ऐनमा समेट्ने प्रयास गरिएको छ। 8 परिच्छेद 45 धारा रहेको विधेयकमा प्रदेश मिडिया काउन्सिल गठन, श्रमजीवी पत्रकार, बीमा, विज्ञापन, पत्रकार प्रशिक्षण लगायत प्रसारण सम्बन्धी व्यवस्था गरिएको छ। महिला, दलित, अपाङ्गता भएकाले पत्रकारिता विकासमा स्नातकोत्तर तहको अध्ययन गर्न चाहेमा प्रदेश सरकारले तोकिए बमोजिमको छात्रवृत्ति रकम उपलब्ध गराउन सक्ने व्यवस्था पनि गरिएको छ। महिला, दलित, अपाङ्गता भएका व्यक्तिले सञ्चालन गरेका दुर्गम क्षेत्रका एवं विभिन्न राष्ट्रिय भाषामा सञ्चालित सञ्चार माध्यमले तोकिए बमोजिम विशेष सहुलियत प्राप्त गर्न सक्ने व्यवस्था पनि गरिएको छ। विधेयकमा प्रेस रजिस्टरको व्यवस्था गरी प्रदेशबाटै पत्रकार परिचय पत्र वितरणको व्यवस्था मिलाइएको छ।
रेडियो कार्यक्रम प्रदेश डायरीको 36औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्नो मनमा लागेका कुरा भन्न सक्नुहुन्छ। जसका लागि पत्रचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026522387 अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजैको समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र विशाल श्रेष्ठलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म देवकला कार्की बिदा हुन्छु। हवस् त, नमस्कार।